नमस्ते नेपाल। कुनै पार्टीको पनि झोले हुन जरुरी छैन। सहीलाई सही, गलतलाई गलत भन्ने। यो पार्टी नयाँ रासोपाले चाहिँ धेरै गर्न नसके पनि पुरानो चेन चाहिँ क्रस गर्ने देखिन्छ। भनेको पुराना माफियाहरू चाहिँ हट्ने देखिन्छ। अब नयाँ आएका माफिया हुन्छ कि हुन्नन् भन्ने कुरा अहिले जान्न सकिँदैन। किन भन्दा 48 सालतिर शेरबहादुर देउवा आउँदा पनि खासै भ्रष्टाचार गरेका थिएनन्। आउने बित्तिकै कसैले पनि गर्दैन होइन, बिस्तारै त्यहाँ भिज्दै गएपछि भ्रष्टाचार गर्ने हुन्। राजनीति भनेको यस्तै हो होइन। अब नयाँमा सबै एकदमै राम्रा मान्छेहरू पनि छैनन् होइन। अब विचारधारा त्यही भित्रकै काङ्ग्रेस एमाले माओवादीकै नयाँ मान्छे नयाँ परिवर्तन भनेर आएका हुन्, बाहिरबाट आएका त होइनन्। त्यही भएर उनीहरूले पनि सिक्न पर्ने जरुरी धेरै देखिन्छ। अहिले सुदन गुरुङले गरेको काम 10 जनालाई पक्रे 6 जनालाई छोडे भन्ने कुरा पनि आइरहेको छ। त्यही भएर यो सरकार चाहिँ अलिक परिपक्व चाहिँ हुनु पर्यो। समाएपछि जेल हाल्न पर्यो। किन भन्दा हाम्रो बा भ्रष्टाचारी छैनन्, हजुरबा भ्रष्टाचारी छैनन्, नातेदार भ्रष्टाचारी छैनन्। सबै भ्रष्टाचारीलाई जेल हालेकोमा सबैभन्दा खुसी मै हुन्छु। भ्रष्टहरूलाई चाहिँ जेल हाल्नुपर्छ। त्यसमा चाहिँ सडक आन्दोलन गर्ने, फल्नु भ्रष्टलाई समाइस भन्न चाहिँ हुँदैन। भ्रष्टाचारीलाई समाएर जेलमा हालेपछि निकाल्न हुन्न के, कम्तीमा उनीहरूको लाइफभरि त्यहीँ सडाउनु पर्छ के। त्यसपछि अरूले भ्रष्टाचार गर्दैन। जबसम्म त्यो यो नयाँ पार्टीले गर्दैन तबसम्म हुँदैन। जस्तो आर्जुलाई पनि ल्याएर मजाले अनुसन्धान गरेर जिन्दगीभरि हाल्नुपर्छ। यो भुटानी शरणार्थीदेखि लिएर यी सबै काण्ड छन्, 140वटा काण्ड रहेछन्। 140 काण्डका सबलाई थुन्नुपर्छ। म त यो नराम्रो मान्छेको जस्तो ठग्ने, चोर्ने, जलाउने, भ्रष्टाचार गर्ने यिनीहरूको पक्षमा छैन है। म कुनै पनि पार्टी समाउँथिनँ। मलाई के लागेको थियो भन्दा गगनले चाहिँ जित्नुपर्छ भन्ने चाहिँ लागेको थियो। त्यो लाग्न पाउँथ्यो, पाउँछ होइन। गगन भए संसदमा अलिकति राम्रो उठाउन चाहन्थे कुरा भन्ने कुरा हो, प्रतिपक्षमा भए पनि सरकारमा भए पनि है। अब अरू कुरा, अब हर्क सापाङलाई आज चाहिँ उपसभामुख दिएपछि बालेनको तारिफ गर्न थालिसके होइन। अब तारिफ गर्न नै पर्छ, नयाँले नयाँलाई दियो, यसमा म एकदम राम्रो भन्छु है। राम्रोलाई राम्रो भन्ने हो, नराम्रो भनेको के हो भन्दा समाएपछि छोड्ने होइन, समाएपछि जेल हाल्नुपर्छ, त्यो चाहिँ राम्रो हो। प्रमाण नपुगिकन समाउनु हुँदैन, त्यही भएर अध्ययन गरेर समाउनु पर्छ। अब विदेशी ऋण लिएको कुरा पनि छ। यो विदेशी ऋण त अब त्यत्र खरानी भए, आधा नेपाल खरानी भए त्यो बनाउनु पर्यो, लिनै पर्यो ऋण। नेपालमा जति गफ लाए पनि जे गरे पनि विदेशी ऋण बिना नेपाल चाहिँ माथि गएको देखिया छैन। तर कृषि क्रान्ति गऱ्यो भने विदेशी ऋण लिएर केही हुन्थ्यो। अब डिजिटल कुरा पनि राम्रै छ। अब कृषि क्रान्तिलाई पनि ऋण लिएर कृषिमा लगानी गरेर कृषि चाहिँ चौपट्टै राम्रो गराइदियो भने पनि देश बन्छ है साथी हो। कृषि क्रान्ति बिना नेपाल चाहिँ विकास हुँदैन। हेर्नुहोस्, यो चाहिँ पुरा रूपमा कृषि क्रान्ति हुनुपर्छ।